नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईलाई ए जेनरेट युट्युब च्यानलमा, जहाँ हामी तपाईका जीवनका रहस्य, भावनाहरू र भाग्यका चालहरू उजागर गर्ने गर्दछौं। साताको यो नयाँ आरम्भ 2082 सालको जेठ 18 गते आइतबारदेखि जेठ 24 गते शनिबारसम्म अर्थात् जुन 1/7/2025 तपाईको कर्म, संकल्प र आत्मबलको परीक्षा हुनेछ। संघर्ष र सफलताको मिठो संगमका बीच तपाईको राशिफलले तपाईलाई मार्गदर्शन दिनेछ, नयाँ बाटोहरू खोल्नेछ र आत्माभित्रको उज्यालोलाई उजागर गर्नेछ। अब सुरु गरौं भाग्यको कथा। तपाईको कथा। मेष राशि। यो हप्ता मेष राशिका लागि साहस र आत्मविश्वासको उज्यालो समय हो। पछिल्लो केही हप्तादेखि तपाईभित्र सुतिरहेको सपनाहरू बिउजन थालेका छन्। यो हप्ता ती सपना सार्थक बनाउने पहिलो पाइला चालिनेछ। स्वास्थ्य। सक्रिय र ऊर्जापूर्ण अनुभूति हुनेछ, तर कम्मर र घाँटीमा अलि ध्यान दिनुहोस्। बिहान हिँडडुल र पानी प्रशस्त पिउनु उत्तम। प्रेम। कुनै अप्रत्याशित सन्देश वा भेटले तपाईको मन चञ्चल बनाउनेछ। प्रेममा रहेका दम्पतिबीच सन्तुलन र स्नेहको नयाँ लहर चल्नेछ। पारिवारिक जीवन। घरमा पुराना कुरा मिल्ने सम्भावना छ। पारिवारिक छलफलमा तपाईको विचारलाई सम्मान दिइनेछ। पेसा आर्थिक। आफ्नो विचार प्रस्तुत गर्ने मौका मिल्नेछ। व्यापारमा नयाँ सहकार्यको प्रस्ताव आउन सक्छ। सप्ताह सन्देश। शक्तिशाली बनौं, किनभने तपाईभित्रको साहस नै तपाईको विजय हो। वृष राशि। शान्ति र स्थिरताको खोजीमा रहेको तपाईको मन यो हप्ता केही उत्तरहरू पाउनेछ। तर ध्यान दिनुहोस्, केही कुरा बाहिरी रूपमा राम्रो देखिए पनि भित्री रूपमा गहिरो समीक्षा गर्नु जरुरी छ। स्वास्थ्य। मुटु र पाचन प्रणालीमा ध्यान दिनुहोस्। अत्यधिक बोझ नबोक्नुहोस्, विश्राम पनि उत्तिकै महत्त्वपूर्ण छ। प्रेम। सम्बन्धहरूमा मिठास आउनेछ, विशेषतः पुराना प्रेमीहरूसँग भेट वा सम्झना हुने योग छ। विवाहको कुरा अघि बढ्न सक्छ। पारिवारिक जीवन। घरमा एकता बढ्नेछ। सन्तान वा आमाबुबासँग आत्मीय समय बिताउने अवसर मिल्नेछ। पेसा आर्थिक। कुनै पुरानो लगानीबाट फाइदा उठ्न सक्छ, तर कुनै कानुनी कागजातमा हस्ताक्षर गर्नु अघि विचार पुर्याउनुहोस्। सप्ताह सन्देश। शान्त हृदयले लिएको निर्णय भविष्यको सुरक्षा हो। मिथुन राशि। यो हप्ता तपाईको लागि कल्पनालाई यथार्थमा बदल्ने समय हो। विचारहरू तीव्र तर कार्यमा एकाग्रता जरुरी हुनेछ। निर्णय लिन हतार नगर्नुहोस्। स्वास्थ्य। शरीर ठिक भए पनि मानसिक तनाव बढ्न सक्छ। मोबाइल र सामाजिक सञ्जालबाट समय छुट्याएर आफ्नो लागि समय दिनुहोस्। प्रेम। केही भावनात्मक घावहरू अझै निको भएका छैनन्, त्यसैले वर्तमानको प्रेम सम्बन्धलाई समयमा सम्हाल्न आवश्यक हुनेछ। पारिवारिक जीवन। दाजुभाइ वा दिदीबहिनीसँग कुनै सानो मतभेद देखिन सक्छ। कुरा खुलाएर भन्नु नै राम्रो। पेसा आर्थिक। नयाँ विचारको प्रस्ताव आउन सक्छ। यदि तपाई सर्जनशील काममा हुनुहुन्छ भने राम्रो अवसर पाउनुहुनेछ। सप्ताह सन्देश। तपाईको सोच तपाईको शक्ति हो, त्यसलाई दिशाहीन नबनाउनुहोस्। कर्कट राशि। भावनाले सधैँ तपाईलाई चलाउँछ, तर यो हप्ता तपाई भावनालाई होइन, बुद्धिलाई अघि राख्नुहुनेछ। आफ्ना लागि सोच्ने समय आएको छ। स्वास्थ्य। शारीरिक स्वास्थ्य ठीकठाक रहनेछ, तर निन्द्रामा खलल हुन सक्छ। मोबाइल कम चलाउनुहोला। प्रेम। एक पुरानो घाव फेरि चिलाउनेछ, तर त्यसले तपाईलाई अझ परिपक्व बनाउनेछ। वैवाहिक जीवनमा शान्त संवाद आवश्यक हुनेछ। पारिवारिक जीवन। कुनै नजिकको आफन्तसँग लामो समयपछि भेट हुन सक्छ। घरमा कुनै धार्मिक कार्यको सम्भावना पनि देखिन्छ। पेसा आर्थिक। कुशल व्यवस्थापनले तपाईको करियरमा प्रगति ल्याउनेछ। नयाँ जिम्मेवारी आउन सक्छ, त्यसलाई सकारात्मक रूपमा लिनुहोस्। सप्ताह सन्देश। भूतसँग डराउनु होइन, भोलिको लागि तयार हुन आवश्यक छ। सिंह राशि। तपाईभित्रको राजा अहिले निदाएको छ, यो हप्ता त्यो राजा उठ्नेछ। आत्मविश्वास, निर्णय शक्ति र नेतृत्व क्षमता तपाईको सबैभन्दा ठूलो अस्त्र बन्नेछन्। स्वास्थ्य। अत्यधिक कामको बोझले शरीरमा थकान हुन सक्छ। सन्तुलित आहार, पर्याप्त पानी र सुताइमा ध्यान दिनुहोस्। प्रेम।
एकतर्फी प्रेममा रमाइरहनु भएको छ भने यो हप्ता उत्तर पाउन सक्नुहुन्छ। विवाहित जीवनमा सन्तुलन कायम राख्नुहोस्। पारिवारिक जीवन। घरमा तपाईको निर्णयको मान हुनेछ। परिवारले तपाईको नेतृत्वलाई स्वीकार गर्नेछन्। पेसा आर्थिक। नयाँ अवसर आउनेछ, प्रमोसन, प्रोजेक्ट वा पोजिसन। निर्णय सोचविचार गरेर लिनुहोस्। सबै प्रस्ताव चाँदी जस्तै देखिए पनि सुन होइन। सप्ताह सन्देश। राजा बन्न चाहनुहुन्छ भने पहिले आफूभित्रको डर जित्नुहोस्। कन्या राशि। यो हप्ता कन्या राशिका जातकहरूले आफैमा ध्यान केन्द्रित गर्नुपर्नेछ। सबैको सेवा गर्दा आफूलाई बिर्सनुहुन्छ, तर यो हप्ता त्यो भूल नगर्नुहोस्। स्वास्थ्य। कसैले भनिदिएको आराम पनि उपचार हो भन्ने कुरा तपाईले महसुस गर्नुहुनेछ। पाचन प्रणालीमा थोरै समस्या आउन सक्छ, तातो पानी पिउनुहोस्। प्रेम। मनले सोचेको मान्छेले चासो नदेखाउँदा निराशा हुन सक्छ, तर तपाईको मौनतामा पनि शक्ति छ, कुरा खुलस्त गर्नुहोस्। पारिवारिक जीवन। कुनै पारिवारिक किचलो घट्न सक्छ, तर तपाईको संयमता र शान्त स्वभावले सबै मिलाउनेछ। पेसा आर्थिक। कार्यस्थलमा तपाईको कामको प्रशंसा हुनेछ। यदि तपाई शिक्षण, लेखन वा अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने प्रगति निश्चित छ। सप्ताह सन्देश। तपाई आफैलाई सशक्त बनाउनुहोस्, संसार बदल्ने ऊर्जा तपाईभित्र छ। तुला राशि। तुला राशिका लागि यो हप्ता सन्तुलन र समझदारीको परीक्षा हो। निर्णयहरू मन र मस्तिष्कको युद्धबीच हुनेछन्, बुद्धिमत्ता देखाउनुहोस्। स्वास्थ्य। सामान्य स्वास्थ्य राम्रो रहला, तर मानसिक तनाव हुन सक्छ। ध्यान र श्वास अभ्यास लाभदायक हुनेछ। प्रेम। पुराना मित्रता प्रेममा बदलिन सक्छ। सिंगल तुला जातकका लागि यो हप्ता रोमान्सको संकेत देखिन्छ। पारिवारिक जीवन। घरमा साना ठूला कुरामा असहजता आउन सक्छ, तर तपाईको विनम्रता र संवाद कला सबै समस्या सुल्झाउनेछ। पेसा आर्थिक। वित्तीय रूपमा स्थिरता आउनेछ। कुनै पुरानो रुकिएको रकम फिर्ता आउने सम्भावना छ। सप्ताह सन्देश। सन्तुलन राख्न जान्नुभयो भने हरेक आदि तपाईको संगीत बन्न सक्छ। वृश्चिक राशि। यो हप्ता वृश्चिक राशिका लागि रहस्य र गहिराईको समय हो। जुन कुरा अरूले बुझ्दैनन् त्यही कुरा तपाईले देख्नुहुनेछ। स्वास्थ्य। कसैको मनोवृत्तिले तपाईमा असर गर्न सक्छ, त्यसैले आत्मबल बलियो बनाउनुहोस्। आँखा र टाउको समस्या हुन सक्छ। प्रेम। अतीतका प्रेम अनुभवहरू फेरि मनमा झल्किन सक्छन्, तर यो हप्ता तपाई आफैमा रमाउनुहोस्। आत्मसम्मान प्राथमिकता हो। पारिवारिक जीवन। गोप्य कुरा बाहिरिएर आपसी मतभेद बढ्न सक्छ, ध्यान दिनुहोस्। पारिवारिक विश्वास र इमान्दारी मुख्य कुञ्जी हो। पेसा आर्थिक। आफ्नो काममा ध्यान केन्द्रित गर्नुहोस्। अरूका कुरामा धेरै सोच्दा समय खेर जान सक्छ। सप्ताह सन्देश। भावना गहिरा छन् भने निर्णय विवेकपूर्ण बनाउनुहोस्। धनु राशि। धनु राशिको यो हप्ता यात्रा, दर्शन र गहिरो आत्मखोजमा बित्ने संकेत देखिन्छ। तपाईको आदर्शलाई व्यवहारमा उतार्ने समय आएको छ। स्वास्थ्य। सामान्य स्वास्थ्य राम्रो देखिन्छ, तर यात्रा गर्दा सतर्कता अपनाउनुहोस्। घुँडा वा खुट्टामा सानो चोट लाग्ने सम्भावना छ। प्रेम। तपाईको खुलेर प्रेम गर्ने शैलीले प्रेमी प्रेमिकालाई खुसी पार्नेछ। सम्बन्ध अझ प्रगाढ बन्नेछ। पारिवारिक जीवन। आफ्नो कुरालाई स्पष्ट रूपमा राख्नुहोस्। गलत बुझाइले समस्या ल्याउन सक्छ। पेसा आर्थिक। नयाँ योजना बनाउने समय हो। अध्ययन वा विदेश सम्बन्धी काममा प्रगति देखिन्छ। सप्ताह सन्देश। नयाँ बाटोमा हिँड्नु डर लाग्दैन जब आत्मविश्वासले तपाईको हात समातेको हुन्छ। मकर राशि। यो हप्ता मकर राशिका लागि गम्भीरता, लगनशीलता र समर्पणको प्रतीक हुनेछ। तपाईको कठोर परिश्रमले सबैको ध्यान तान्नेछ। स्वास्थ्य। कामको चापका कारण शरीरमा थकान अनुभूति हुन सक्छ। नियमित सुत्ने, बिहान उठ्ने तालिका बनाउनुहोस्। प्रेम। नयाँ सम्बन्ध सुरु गर्ने सोचमा हुनुहुन्छ भने यो हप्ता अनुकूल छैन। पहिले आफ्ना भावनाहरूलाई स्पष्ट पार्नुहोस्। पारिवारिक जीवन। बुबा आमासँगको सम्बन्धमा केही मतभेद हुन सक्छ। सम्मानका साथ आफ्नो कुरा राख्नुहोस्, स्थिति सहज हुनेछ।
पेसा आर्थिक। सरकारी वा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूलाई लाभ मिल्नेछ। आर्थिक निर्णय लिँदा सावधानी अपनाउनुहोला। सप्ताह सन्देश। धैर्य राख्नेले कहिल्यै हार्दैन, तपाईको मौनता पनि शक्तिशाली छ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि यो हप्ता कल्पना शक्ति, नयाँ प्रयोग र आविष्कारको हो। तपाईको सोच अरूभन्दा फरक छ, त्यसैले आलोचना पनि हुनेछ, तर अडिग रहनुहोस्। स्वास्थ्य। प्रविधिमा धेरै समय बिताउने बानीले आँखामा थकान हुन सक्छ। डिजिटल डिटक्स जरुरी देखिन्छ। प्रेम। केही अप्रत्याशित मोड आउन सक्छ। प्रिय व्यक्तिको बारेमा कुनै नयाँ कुरा थाहा पाइएला, त्यसले सम्बन्धलाई नयाँ दिशा दिनेछ। पारिवारिक जीवन। घरभित्र सामान्य छलफलहरू गम्भीर विवादमा बदलिन सक्छन्, समयमै संयम अपनाउनुहोस्। पेसा आर्थिक। नयाँ सोच र प्रविधिमा आधारित योजनाले राम्रो आम्दानी ल्याउने सम्भावना देखिन्छ। सप्ताह सन्देश। तपाई फरक हुनु कमजोरी होइन, त्यो तपाईको सबैभन्दा ठूलो शक्ति हो। मीन राशि। मीन राशिका जातकहरूका लागि यो हप्ता भावना, करुणा र अन्तर्मनको गहिराईमा पुग्ने समय हो। तपाईको भावना अरूका लागि शक्ति बन्न सक्छ। स्वास्थ्य। निन्दमा कमी वा चिन्ताले स्वास्थ्यमा असर पुर्याउन सक्छ। योग र ध्यानले सन्तुलन ल्याउनेछ। प्रेम। मनको कुरा मनमै राख्दा गहिरो चोट लाग्न सक्छ। आफ्नो भावना खुलस्त रूपमा व्यक्त गर्न सिक्नुपर्छ। पारिवारिक जीवन। कसैले तपाईको भावनालाई हल्का रूपमा लिएको महसुस हुन सक्छ। यस्तो समयमा आत्ममूल्य बिर्सनुहुन्न। पेसा आर्थिक। कलात्मक सेवा र सामाजिक क्षेत्रमा अवसरहरू देखा पर्नेछन्। पुरानो प्रयासले अब परिणाम दिन सक्छ। सप्ताह सन्देश। तपाईको भावना कमजोरी होइन, तपाईको आत्मा बोलिरहेको संगीत हो। त्यसलाई सुन्न सिक्नुहोस्। प्रिय दर्शकवृन्द, यो थियो 2082 सालको जेठ 18 देखि 24 गतेसम्मको विस्तृत साप्ताहिक राशिफल। यदि तपाईले आफूसँग सम्बन्धित कुरा महसुस गर्नुभयो भने त्यो केवल संयोग होइन, तपाईका ग्रहहरूले तपाईलाई केही भन्न खोजिरहेका छन्। हामी ए जेनरेट टिम सधैँ तपाईको जीवनमा सकारात्मक ऊर्जा, मार्गदर्शन र आशाको सन्देश ल्याइरहन्छौँ। हामी तपाईको हरेक मुस्कान, हरेक आँसु, हरेक सपनासँगै बाँच्न चाहन्छौँ। कृपया यो भिडियो लाइक गर्नुहोस्, कमेन्टमा तपाईको अनुभव लेख्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सनुहोस् ताकि हरेक बिहान तपाई हामीसँग यो आध्यात्मिक यात्रामा जोडिन सक्नुहुनेछ। फेरि भेटौला अर्को साप्ताहिक राशिफलमा, अझ मिठो आशा, अझ गहिरो समझ र अझ धेरै प्रकाशका साथ। जय श्री कृष्ण, जय ज्योतिष। ए जेनरेट सँगै तपाईको भाग्यको यात्रा अझ उज्यालो बनोस्।